काठमाडौँ तराई मधेस द्रुत मार्गको चाहिँ जुन निर्माण कार्य छ, यसमा हाम्रो लगभग चाहिँ 48% कार्यहरू सम्पन्न भइसकेको छ र मुख्य गरी यो टनेलको कामहरू पनि चाहिँ निरन्तर रूपमा भइरहेको र यो माधवटार सुरुङ जुन चाहिँ यो चाहिँ काठमाडौँ तराई मधेस द्रुत मार्गको सबभन्दा लामो सुरुङ हो। यो सुरुङ मार्ग पनि हामी यसै आर्थिक वर्ष निर्माणको क्रममा चाहिँ अब विभिन्न यो भौगोलिक चाहिँ अवस्था यहाँहरूले प्रत्यक्ष रूपमा यहाँ फिल्डमा पनि देखिसक्नु भएको छ र त्यो सँगसँगै अब आउने विभिन्न किसिमका विपदका घटनाहरू पनि हामी समाज चाहिँ बेला बेला हुने गरेका छन् र त्यो सँगसँगै यो जग्गा प्राप्तिका विषयहरू चाहिँ अघि नै पनि उठान भएका छन्। यो जग्गा प्राप्तिको विषय पनि यसमा छ र यो राइट अफ वेका चाहिँ सर्टेन चाहिँ यो खोकना इलाकाको जग्गाको चाहिँ अधिग्रहणको विषय छ। यो चाहिँ हामीले तपाईँहरूलाई चाहिँ प्रस्तुतिकरणको दौरान पनि विस्तृत रूपमा जानकारी गराएका थियौँ। यो हामीलाई चाहिँ जुन नेपाल सरकारबाट नेपाली सेनाले यो गर्न सक्छ भनेर जुन जिम्मेवारी चाहिँ हामीलाई प्राप्त भएको थियो, त्यसको लागि नेपाली सेना सम्बद्ध चाहिँ मन्त्रालयहरू, विशेष गरी रक्षा मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय सँगै विभिन्न चाहिँ सम्बद्ध निकायहरूसँग निरन्तर रूपमा समन्वय र सहकार्य गरेर यो कार्यलाई चाहिँ हामी जति सक्दो चाँडो चाहिँ निर्माण सम्पन्न गर्ने क्रममा रहेका छौँ।
म प्राविधिक सेनानी निराजन थापना। अब अहिले हामी चाहिँ यो मकवानपुर जिल्ला है, बकेया गाउँपालिका वडा नम्बर 12 मा छौँ। अहिले हामी चाहिँ यो हामीभन्दा तल चाहिँ यो चाहिँ धेद्रे खोला भनौँ न, यसलाई धेद्रे भन्छ हामीले। यो धेद्रे खोलाको हामी यो चाहिँ हाम्रो यो ब्रिज नम्बर चाहिँ 33 को चाहिँ हामी चाहिँ यो अबुटमेन्टमा छौँ अहिले। यो चाहिँ अब अहिले हामीले चाहिँ यसको चाहिँ प्याकेजको कुरा गर्दाखेरि चाहिँ अब यो अहिले हामीभन्दा अगाडिपट्टि देखेको यो टनेल चाहिँ हाम्रो चाहिँ यो केटिएफटी प्रोजेक्ट मात्र नभएर नेपालकै यो चाहिँ हाइवेमा चाहिँ सबभन्दा लङ्गेस्ट टनेल हो यो। र यसमा चाहिँ लेफ्ट टनेलमा चाहिँ हाम्रो यसको लम्बाइ चाहिँ अलमोस्ट अराउन्ड 3.5 किलोमिटर छ। लेफ्ट टनेल चाहिँ 3.8486 किलोमिटरको रहेको छ भने त्यसको हामीले चाहिँ मोस्ट प्रोबेबली चाहिँ अब आजको डेटसम्म अप टु डेट चाहिँ 340 मिटर चाहिँ बाँकी छ हाम्रो चाहिँ ब्रेक थ्रु हुनलाई। भनेपछि अहिलेको जुन रेटमा र जुन जियोलोजीको कन्डिसन अनुसार हामीले चाहिँ यो एक्सकाभेसनको काम गरिरहेको छौँ, त्यसबाट चाहिँ मोस्ट प्रोबेबली यस फिस्कल इयरभित्र चाहिँ हामीले यो लेफ्ट टनेलको चाहिँ हामीले ब्रेक थ्रु गर्छौँ। यो चाहिँ हाम्रो चाहिँ अहिले प्लान रहेको छ भने राइट टनेल चाहिँ अहिले अलमोस्ट 600 प्लस चाहिँ हाम्रो चाहिँ बाँकी रहेको छ यसमा चाहिँ एक्सकाभेसन गर्नको लागि। र प्यारलली नै दुवैपट्टि टनेलमा चाहिँ हाम्रो सेकेन्डरी लाइनिङको काम पनि रनिङ भएको छ भने लेफ्ट टनेलमा अलमोस्ट हाफ चाहिँ हाम्रो सेकेन्डरी लाइनिङ सकिसकेको छ भने राइट टनेलमा 1300 मिटर जति चाहिँ हाम्रो सेकेन्डरी लाइनको काम सकिसकेको छ। र साइमल्टेनियसली अहिले हामीले यो अगाडि देखेको पुल चाहिँ यो एउटा ब्रिज चाहिँ 404 मिटर, अर्को ब्रिज चाहिँ 430 मिटर रहेको छ भने यसको पियर हाइट चाहिँ 68 मिटरको रहेको छ भने अहिले हामीले पनि देख्न सक्छौँ। अब त्यहाँनिर चाहिँ यो कङ्क्रिटिङ पनि भइरहेछ, यो पियरको चाहिँ कङ्क्रिटिङ पनि भइरहेछ। यो अहिले चाहिँ 4.5 मिटरको चाहिँ यो पियरको चाहिँ कङ्क्रिटिङको काम पनि भइरहेछ भने अर्को सेक्सनमा चाहिँ स्काफोल्डिङको कामहरू भइरहेको छ। त्यसपछि अब यो साइमल्टेनियसली यो ब्रिजबाट चाहिँ हामी अब चाहिँ अर्को यो प्याकेज CP2 को प्याकेज सुरु हुन्छ भने यो चाहिँ धेद्रे टनेल हो, जुन चाहिँ 1.6 किलोमिटर ब्रेक थ्रु भइसकेको छ र अब हामी फेरि अब चाहिँ यही टनेल थ्रुबाट हामी जान्छौँ। सातवटा टनेल चाहिँ अल टनेल चाहिँ कन्स्ट्रक्सन फेजमै छ भने चाहिँ दुईवटा टनेल चाहिँ भनौँ ट्विन टनेल भनौँ न, दुईवटा ट्विन टनेल चाहिँ हाम्रो चाहिँ ब्रेक थ्रु नै भइसकेको छ। भनेपछि सातवटामा चाहिँ अब पाँचवटामा चाहिँ हामी कन्स्ट्रक्सन फेजमै छौँ। अब नेक्स्ट भनौँ यो फिस्कल इयरमा अर्को एउटा टनेल भने तिनवटा होला यो अब यो फिस्कल इयरसम्म।
द्रुतमार्ग जम्मा 70 किलोमिटर लम्बाइ, 0 किलोमिटर खोकनादेखि लिएर 70 किलोमिटर निजगढसम्म रहेको छ। यो एसियन स्ट्यान्डर्ड हाइवे रहेछ, एक्सप्रेसवे। यो बाटो नेपालमा अहिलेसम्म बनेको छैन। यो एक्सप्रेसवेको विशेषता भनेको यो कस्तो हुन्छ भने एक्सेस कन्ट्रोल हुन्छ यसमा। र यसमा हामी के गरेको छौँ भने बिचमा इन्टरचेन्ज दिएको छौँ, जसले गर्दा बुदुनेमा चाहिँ हामी इन र आउट गर्न मिल्छ। त्यस्तै अर्को इन्टरचेन्ज निजगढमा छँदैछ, त्यहाँ पनि इन आउट गर्न मिल्यो, एक्जिट र इन्ट्री हुन्छ। त्यस्तै हाम्रो खोकनामा पनि एक्जिट र इन्ट्री छ। र यो भएपछि हाम्रो सबभन्दा बढी विकास भनेको अब खोकनाको विकास हुन्छ, हेटौडाको विकास हुन्छ र निजगढको विकास।